ABC Upbeat. Alright, so आज पनि हामी रमाइलो कुराकानी गर्नको लागि धेरै नै ट्यालेन्टेड युवाहरू भन्न मिल्छ उहाँहरूलाई, युवाहरूको साथमा आएका छौँ जसले अहिले युट्युब मार्फत आफ्नो नृत्य मार्फत आफ्नो डान्स मार्फत नेपाल लगायत विश्वमा नै एउटा नाम कमाउन सफल भइराख्नु भएको छ। नेपालमा त चर्चित हुनुहुन्छ नै, इन्टरनेसनल लेभलमा पनि उहाँहरूको नृत्यको ठुलो गुणगान सुन्ने गरेका छौँ। Yes, ladies and gentlemen, today we have Bhimphedi guys र त्यसमा पनि तीनजना विशेष व्यक्तित्वहरू हुनुहुन्छ हामीसँग। हामीसँग हुनुहुन्छ निर्मल लामा, त्यसै गरी मन्जित लामा अनि बिसन तमाङ। तिनैजनालाई स्वागत छ एबिसी अपबिटमा।
नमस्ते।
अनि निर्मलजीबाट सुरुवात गरौँ। निर्मलजी अब लिड पनि गरिराख्नु भएको छ विशेष गरी भीमफेदी गाइसलाई। कस्तो छ, कसरी यो फर्म भयो भीमफेदी गाइस, कसरी यहाँसम्मको यात्रा, किनकि त्यो ठाउँमा बसेर काठमाडौँ लगायत नेपाल लगायत विश्वमा नै अहिले चर्चा कमाइराख्नु भएको छ। के चाहिँ यसको पछाडिको अंश चाहिँ विशेष गरी भीमफेदी गाइसको मलाई सुन्न मन लागेको छ।
अब फर्स्ट त एउटा प्यासन चाहियो, त्यसपछि मेहनत चाहियो र पोजिटिभ थिङ्क चाहिन्छ यसबारे होइन। अब असफल हुन्छ कि भनेर होइन कि सफल हुन्छ कि भनेर लागि पऱ्यो भने चाहिँ जे पनि सक्सेस हुने रहेछ भनेर भन्नु पऱ्यो।
भीमफेदी गाइसको यो भीमफेदी ठाउँमा चाहिँ विशेष गरी योभन्दा तपाईँ जति पनि देखिन्छ डान्स गर्ने, अहिले त फिमेल पनि हुनुहुन्छ, मेल फिमेल गरेर, योभन्दा अरू युवा युवती नै छैन जस्तो पो लाग्छ मलाई। अरू पनि हुनुहुन्छ, डान्स नगर्ने कोही छैन जस्तो लाग्ने कि हजुर दाइ?
होइन होइन, छन् सबै आफ्नो छन्। अब डान्स गर्ने चाहिँ हामी मात्रै भनेर भन्नु पऱ्यो, छ थुप्रै छन् अरू युवाहरू पनि।
कसरी निर्मलजी विशेष गरी कसरी थाहा पाउनु भयो उहाँहरू डान्समा यति धेरै ट्यालेन्ट एउटा लुकेर बसेको छ, उहाँहरूलाई चाहिँ डान्स मार्फत मैले चाहिँ माथि ल्याउन सक्छु, विशेष गरी कसरी थाहा पाउनु भएको थियो, उहाँहरूको डान्स कहाँ हेर्नु भएको थियो?
अब सुरुमा त मेरो इन्ट्रेस्ट नै भन्नु पऱ्यो। म सानैदेखि डान्स गर्थेँ र यस लाइनमा लागेको थिएँ पहिला। अनि त्यसपछि म 5 वर्ष जति ब्रेक भयो, कोरिया पुगेँ। अनि त्यहाँ जाँदाखेरि पनि मैले त्यहाँ गरिरहन्थेँ डान्स, कलेजमा प्लस काम गर्ने ठाउँमा पनि गरिरहन्थेँ। यसो गर्दा गर्दा नेपाल फर्क्यो। फर्केपछि काठमाडौँमा बस्नै मन लागेन। अब अनि उतै गाउँमा गएर बसेँ। बस्दाखेरि अब रमाइलो लाग्यो कि उतै।
काठमाडौँभन्दा भीमफेदी रमाइलो लाग्छ।
अनि उता गएर बसेँ। बस्ने बेलामा अनि डान्सको इन्ट्रेस्ट चाहिँ थियो मनमा। अनि एक्लै कोठामा गरिरहन्थेँ। अनि यसो पार्टीतिर बेतिर जाँदाखेरि भाइहरू नाचेको देखेँ कि, अनि लोकल प्रोग्राम गर्दाखेरि उहाँहरू अरू भाइहरू नाचेको देखेँ।
ए उहाँहरू
अनि लोकल प्रोग्राम गर्दाखेरि पनि भाइहरूले त्यहाँ पर्फर्मेन्स गरेको देखेँ कि। अनि त्यही कुरामा भाइहरूलाई चाहिँ के त्यहाँ चाहिँ के हल्ला फैलाइरहेछ भने अब निर्मल दाइ खतरा नाच्छ, यस्तो डान्सर हो भनेर फैलेको रहेछ। अनि यसै एउटा पार्टीमा, बिहेको पार्टीमा भेट भयो। अनि रिक्वेस्ट गरेँ कि दाइ हामीलाई डान्स सिकाइदिनु भने। अनि मलाई चाहिँ अब फेरि कस्तो लाग्यो भने अब अलि काठमाडौँ गएर गर्नुपर्ने मान्छे यहाँ बसेर के गर्ला जस्तो लाग्यो। अनि एउटा राजेश केसी भन्ने साथी हुनुहुन्थ्यो, उसले मलाई भन्यो आफ्नो गाउँको मान्छेलाई होइन यस्तो सिकाउनु भनेको धेरै ठुलो कुरा हो, म तिमीलाई बजाउने कुरा दिन्छु होइन सिकाउँ भन्यो। अनि हुन्छ नि त भनेर 2 महिनाको ट्रेनिङ क्लास त्यतिकै रमाइलोको लागि गरेँ। गर्दाखेरि अनि हामीले त्यतिखेर संविधान आउन लागेको खुसीमा जस्तो त्यो कि जेठको बेलामा हामीले प्रोग्राम गरेको थियो, सक्सेस पनि भयो। जे होस् अब कहिले नाच्नु नजानेलाई 2 महिना ट्रेनिङ दिएर गर्दाखेरि एकदमै गाउँको मान्छे पनि खुसी भए, सबैले तारिफ पनि गर्यो। अनि त्यसपछि के गर्ने त, प्रोग्राम सकेपछि नेक्स्ट के अब सोद्धाखेरि मलाई के लाग्यो भने 4-5 जना राम्रो नाच्ने थियो होइन, उनीहरूलाई इन्ट्रेस्ट देख्यो क्या। अनि हामीले कन्टिन्युटी दियो क्या। मैले अब सानै थियो, अब फकाइ फकाइ कहिले फकाइ माया गरेर रिसाएर गर्दा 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 अनि त्यही एउटा भिडियो बनाउने रहर जाग्यो मेरो मनमा। मैले पहिला नै बनाउँथ्यो सिङ्गल चाहिँ, अनि त्यो ग्रुपको एउटा गरौँ भने गरेको राम्रो लाग्यो। अनि हेर्ने जतिले तारिफ गर्न थालेपछि अब यसैलाई कन्टिन्यू दिउँ भनेर त्यहाँदेखि अहिलेसम्मको हो।
रेस्पोन्स राम्रो आउनु थाल्यो भीमफेदी गाइस कन्टिन्युसली।
हजुर,
मन्जितजी अब यात्रामा हुनुहुन्छ तपाईँ पनि एकदमै राम्रो नाच्नुहुन्छ, तपाईँहरूको नाचको त कुरा गर्नै परेन, आज इन्टरनल कुरा गरौँ, कसरी भीमफेदी गाइड चाहिँ यहाँसम्म आइपुगेको छ, यही कुरा चाहिँ हाम्रो आज विषयवस्तु हुन्छ। विशेष गरी तपाईँको नृत्य त अब यहाँ देखाउन मिल्दैन, त्यही भएर पनि अलिकति अप्ठ्यारो भयो। कस्तो छ यो सहकार्य, निर्मलजीसँग काम गरिराख्नु भएको छ, दाई भनेर सम्बोधन गर्नुहुन्छ होइन, जब उहाँको प्रपोजल आएको थियो एउटा नृत्य गर्नुपर्छ, हाम्रो चाहिँ युट्युबमा जानुपर्छ भन्दाखेरि अब त्यो एउटा गाउँमा बसेर युट्युब मार्फत म संसारभरि यसरी हाम्रो डान्स फर्म चाहिँ हिट हुन्छ भनेर त्यतिखेर सोच्नु भएको थियो? मन्जितजी कुनै आइडिया थियो त्यतिखेर?
त्यस्तो त सोचेको थिएन। मैले पनि खासै नाचेको चाहिँ धेरै वर्ष भएको छैन, त्यस्तै तपाईँको 3 वर्ष भयो, 4 वर्ष जति भयो म नाचेको चाहिँ।
4 वर्ष।
पहिला चाहिँ दाइहरूसँगै हिँडिन्थ्यो हिँड्न चाहिँ।
भनेपछि तपाईँको दाई पनि उहाँ, लिड पनि उहाँ र विशेष गुरु पनि, डान्स गुरु पनि उहाँ हुनुहुन्छ।
हजुर हजुर।
अनि भन्दै हुनुहुन्छ तपाईँ, मैले बिचमा कुरा काटेँ।
अनि त्यहाँबाट दाइहरूले सर्ट मुभीहरू पनि बनाउनुहुन्थ्यो नि त। अनि सर्ट मुभीहरू बनाउँदाखेरि अनि त्यहाँबाट हामीलाई युज गर्नुहुन्थ्यो दाइले। अनि त्यहाँबाट त्यहीँ खेलिन्थ्यो अनि डान्स गरिन्थेन। पछि चाहिँ दाइहरू नाचेको देखेर रहर लाग्यो मलाई पनि। पछि दाइले मलाई नचाउनु भयो। अनि त्यसपछि नाच्दा नाच्दा अहिले यहाँसम्म आइपुग्यो।
दाइले नचाउनु भयो भन्दाखेरि अर्कै अर्थ लाग्दो रहेछ, तर जस राम्रो नाच्न थाल्नुभयो, त्यस पछाडि कन्टिन्युसली अहिले भीमफेदी गाईसँग हुनुहुन्छ।
हजुर
यति राम्रो राम्रो सिङ्गरहरूको गीतमा तपाईँहरूको अभिनय, विशेष गरी डान्स नृत्य हेर्न पाउँछौँ हामी।
हजुर हजुर।
बिसनजी, तपाईँको चाहिँ अनुभव कस्तो छ भीमफेदी गाईसम्म अहिलेसम्मको यो यात्रा?
हजुर। अब अहिलेसम्ममा अब हेर्दाखेरि चाहिँ के भने एकदम खुसी लागिरहेछ। यो लेभलसम्म आइपुग्दाखेरि चाहिँ अब धेरै मेहनत गरियो।
अहिले त ब्याक टु ब्याक इन्टरभ्यूहरू हुन्छ, तपाईँको युट्युबमा यति धेरै इन्टरभ्यूहरू आइरहेको छ, टेलिभिजनबाट धेरै फोनहरू आइरहेको होला। मैले पनि तपाईँलाई धेरै फलो गर्नु पऱ्यो।
हजुर।
तपाईँले भीमफेदीमा बस्नुहुन्थ्यो, काठमाडौँ आए पछाडि इन्टरभ्यू राखौँ न भन्दा तपाईँ आउँदाखेरि फेरि म नहुने, जस लामो प्रयास चाहिँ रह्यो। सो अब यो सम्पूर्ण भइरहँदाखेरि सोसियल्ली बाहिर सार्वजनिक रूपमा एउटा राम्रो रेस्पोन्स आइरहँदाखेरि, बाटोमा हिँड्दाखेरि चिनिरहँदाखेरि चाहिँ कस्तो अनुभव हुन्छ विशेष गरी?
हो।
अब त्यो बेला, हजुर, त्यो बेला त एकदम खुसी पनि लाग्छ होइन।
अब त लु सेलिब्रिटी भइयो है अलिकति रातारामा पनि भन्ने।
अब हामीले जे होस् यति धेरै मेहनत गरेर अब धेरै ठाउँमा चाहिँ हामीलाई चिन्ने भइसकेको रहेछ मान्छेहरूले धेरै नै। अब हामीलाई राम्रो, अब यो लेभलसम्म आइपुग्दाखेरि मान्छेहरूले चाहिँ धेरै मन पराउने रुचाउने भइसकेको रहेछ। त्यो देखेर चाहिँ एकदम खुसी लाग्छ।
विभिन्न स्टेज प्रोग्रामको लागि टन्नै अफरहरू आउँछ होला। निर्मलजी के गर्नुहुन्छ, त्यो अफरहरू सबै स्वीकार्नुहुन्छ कि अथवा युट्युबमा मात्रै फोकस गर्नुहुन्छ, के छ?
होइन, हाम्रो विशेष त युट्युब नै फोकस हो होइन, युट्युब र भिडियो नै फोकस हो। अब प्रोग्राममा अब मन नलागेको होइन कि त्यो प्रोग्राममा दिने टाइम बरु यतै भिडियोतिर नै दिने चाहिँ हाम्रो प्लान हो कि। तर कुनै राम्रो यदि उ छ भने चाहिँ नाइ चाहिँ भन्दिनँ, तर धेरै ठाउँमा हामीले नाइ नै भन्यो है, त्यसको लागि सरी भन्छ, किनभने हाम्रो यतै नै व्यस्त छौँ क्या हामी, त्यही भएर हो।
डेफिनेटली एउटा अचम्मित कुरा अलिकति तपाईँहरूको त्यो एनर्जीलाई पनि मान्नुपर्छ। मान्छेहरू चाहिँ हिट हुनको लागि अथवा काहीँ जम्नको लागि चाहिँ गाउँबाट सहर पस्छ सबैजना होइन, काठमाडौँ आउनुपर्छ, काठमाडौँ नै हाम्रो सबै थोक हो, काठमाडौँमा आएर मात्रै हामी हिट हुन सक्छौँ, सुपर हिट हुन सक्छौँ। कुनै पनि कुरा गर्नु छ भने काठमाडौँ आउनुपर्छ, यहाँ सुविधा छ, सबै कुराले सम्पन्न छ भन्ने एउटा मानसिकता जुन छ नेपालीहरूको, त्यसलाई भीमफेदी गाई चाहिँ लात हानेकै हो। गाउँमा बसेर, भीमफेदीमा बसेर, त्यति टाढा बसेर काठमाडौँमा हिट भइराख्नु भएको छ, नेपालमा हिट भइराख्नु भएको छ, यो चाहिँ कसरी सम्भव छ? किनकि काठमाडौँसँग रेगुलर कन्ट्याक्टमा नबसिकन गाउँमा बसेर पनि हामी हिट हुन सक्छौँ भन्ने यो दिमागमा चाहिँ कसरी आयो निर्मलजी? विशेष गरी तपाईँले अहिले जोडिसक्नु भएको छ काठमाडौँमा बस्न मन लागेन, तर त्यो बाहेक अरू धेरै समस्याहरू त हुन्छ नि
होइन होइन, त्यो छ किनभने म पहिला यहीँ स्ट्रगल गरेको हो कि धेरै वर्ष, अनि गरेर नै अब हुँदैन रहेछ कि, यसो देख्दाखेरि नै हुँदैन रहेछ।
काठमाडौँमा।
के गर्न, आफ्नो लागि आफै नै लागि पर्नु पर्ने होइन। त्यतिखेर पैसा पनि थिएन होला भनौँ न, अलि सानै पनि थियो। अनि पछि कोरिया गएपछि हल्का आफूसँग पनि के हल्का भयो। अनि जब गाउँ गएँ, भाइहरू भेटेँ नि, एकदम टिमवर्क राम्रो लाग्यो के, मैले भनेको मान्ने, हुन त कहिलेकाहीँ अटेरी हुन्छ अझै पनि, तैपनि कुराहरू सेयर हुने मिल्ने, उनीहरूले गल्ती गरे पनि सरी भन्न जान्छ नि त, त्यही त ठुलो कुरा होइन। अनि त्यसो भएपछि के गर्यौँ भने काठमाडौँ बस्न किन जाने त, अनि एक त यहाँ बस्न पनि गाह्रो त छ नि होइन, सामान्य मान्छेलाई त अब बस्न गाह्रो हुन्छ, हाम्रो त यत्रो ग्रुप पाल्नु पऱ्यो होइन, त्यो गाह्रै छ। अनि राम्रो काम गऱ्यो भने अवश्य अफर आउँछ, जे होस् कि आफू चाहिँ अल्छी गर्नु भएन, त्यही हो।
डेफिनेटली। निर्मलजी, अब तपाईँसँग हामीले अझै कुराकानी गर्छौँ। मन्जितजीलाई एउटा प्रश्न सोध्न मन लाग्यो। विशेष गरी अब आमा बुबाको सपना हुन्छ नि होइन, डक्टर बनोस् भने, इन्जिनियर बनोस्, पाइलट बनोस्। अब त पाइलट बन्न त लगाउँदैनन् होला, किनकि जुन घटनाहरू भइरहेछ पछिल्लो समयमा, एउटा आमा बुबाको इच्छालाई कतै कतै लात हानेको हो कि भन्ने मनसाय कहिलेकाहीँ हुन्छ होला तपाईँलाई, अथवा यो जुन ठाउँमा तपाईँ हुनुहुन्छ यहाँबाट पनि खुसी हुनुहुन्छ होला हुन त उहाँहरू, तैपनि एउटा आमा बुबा राम्रो पढोस्, यो डान्सले गर्दाखेरि तेरो पढाइमा ह्याम्पर भइरहेको छ, यी कुराहरू सुन्न पर्छ कि पर्दैन तपाईँले घरमा विशेष गरी?
त्यो त सुन्नु परिहाल्छ नि होइन।
अहिले नै भन्नुहुन्छ उहाँहरूले?
भन्नु त हुन्छ। अहिले त मैले पढाइ छोडिसक्यो अनि अहिले चाहिँ डान्स गरिरहेको छ। पहिला चाहिँ जे होस् योभन्दा एक दुई वर्ष अगाडि चाहिँ जे होस् भन्नुहुन्थ्यो, नाचेर के हुन्छ, नाचेर केही हुँदैन, तेरो जिन्दगी यसरी चल्दैन भन्थ्यो होइन।
भन्नुहुन्छ
अहिले चाहिँ जे होस् अहिले मनमा चाहिँ परिरहेको छ, जे होस् छोराले राम्रै काम गरिरहेको छ भनेर चाहिँ लागिरहेको छ अहिले।
राम्रो गरिरहेको छ।
बिसनजी, तपाईँलाई पनि त यो शब्दहरू त आयो होला नि, किनकि छोराछोरीहरूको कुनै पनि बाबुआमाले चाहँदैन।
हजुर।
किनकि चाहँदैन भन्दाखेरि नेपालमा नृत्यकारहरू, नृत्यङ्गनाहरू, विशेष गरी डान्सरहरूको साँच्चीकै हो फाइनेन्सियल्ली पाटो हेर्ने भने त्यति राम्रो देखिँदैन होइन।
हजुर।
नाचेर पैसा कमाउन कहाँ सक्छ भन्ने एउटा मनस्थिति छ, जुन तपाईँहरूले गलत साबित त गरिराख्नु भएको छ अहिले होइन। तर हुँदा हुँदै पनि त्यो भीमफेदीको सोच बाबुआमाले त यो कुरा पत्याउँदैनन् अथवा उहाँहरूको मनमा छुवाउन त एकदमै गाह्रो छ।
हजुर।
धेरै गाली त खानु भएको डान्सको लागि
त्यो अब पहिला पहिला धेरै भनिन्थ्यो, अब यस्तो अब अरूको छोराछोरीहरू यस्तो रे अब पढेर पढेर अब कोही कता अब बाहिरतिर होइन विदेशतिर गएका छन् त्यसरी अब।
पढिरहेको छ। तपाईँको अगाडि निर्मलजीको नाम लिएर गाली गर्नु भएको छ, त्यो लफङ्गाले मेरो छोराहरूलाई बिगारेर आएको जस्तो शब्दले नाम थियो।
ए छैन, त्यस्तो चाहिँ छैन है। अनि दाइलाई चाहिँ एकदम त्यहाँ गाउँतिर चाहिँ एकदम रेस्पेक्ट गर्नुहुन्छ क्या।
रेस्पेक्ट जुन उहाँले कदम चाल्नु भएको छ त्यसमा आउँछ। एउटा कुरा मैले सुनेको निर्मलजी, साँचो छु कि छुइनँ, तपाईँले डान्स फर्म गर्नुभन्दा अगाडि उहाँहरू चाहिँ विशेष गरी कुलतमा लाग्नु भएको, कुलतमा फस्नु भएको, त्यस्तो जोडले त होइन, तर जस्ट स्टार्टिङ फेजमा बिस्तारै बिस्तारै उहाँहरू चाहिँ बिग्रने अवस्थामा भएको व्यक्तिलाई चाहिँ निर्मल लामा यस्तो व्यक्ति भएर आयो जसले चाहिँ उहाँहरूको जिन्दगीलाई सकारात्मक परिवर्तन गरिदिनु भयो भन्ने पनि सुन्यो।
हो, त्यो चाहिँ भन्नु पर्यो। अब अलि भाइ एक दुईजना, सबै त होइन, एक दुईजना चाहिँ अलि त्यस्तै थियो, त्यस्तै लाएर हिँड्ने थियो। तर मैले भन्दा पनि डान्सले सुधार्यो भन्नु पऱ्यो उनीहरूलाई, ऊ इन्ट्रेस्ट भयो। त्यसपछि अनि मैले सिधै भने, यदि मसँग हिँड्नु छ, ग्रुपमा हिँड्छ भने यो सबै त्याग्नुपर्छ, नत्र भए चान्स छैन, सिधै हो। अनि जस त्याग्यो, त्यही खुसी लाग्छ
त्यो बिजी बनाइदिनु भयो नि त तपाईँले, जुन फ्री समय उहाँहरूले त्यसलाई मिसयुज गर्नुहुन्थ्यो, तपाईँले त्यसलाई चाहिँ युटिलाइज गर्न सिकाइदिनु भयो, सायद त्यो रिजनले पनि उहाँहरूले छोड्नु भयो।
एकदम। कोसिस त धेरैलाई गरेको थियो त्यहाँ होइन, तर केही मात्रै सफल भयो, अब केही सफल हुन सकेन, त्यही हो।
जस्तो मैले अघि नै जोडेँ उहाँलाई, जस्तो तपाईँले लिड गर्नुभएको छ एउटा छोराछोरीहरू गाउँमा चाहिँ फेरि कस्तो भन्छ भने राम्रै काम गरे पनि छोराछोरीलाई जम्मा गरेर कतै लगायो भने चाहिँ यसले बिगार्यो कि त यसले सपार्यो नै भन्नुहुन्छ कि यसले बिगार्यो नै भन्नुहुन्छ। त्यो इन्डिरेक्टली अप्रत्यक्ष रूपमा कसैबाट सुन्नु भएको छ निर्मलजी अहिलेसम्म?
कसैबाट सुन्नुभन्दा पनि सुरुवातमा त मेरै घरबाट पनि धेरै यस्तो कुरा आयो कि आफ्नै फ्यामिलीबाट पनि अब हुन्छ नि, अब पछिसम्म यिनीहरूले अब पछि लङ जान्छ कि जाँदैन, किन अहिले यसो गर्ने, बरु आफ्नो बाटो लगाएर जानु होइन, यहाँ किन भुलेर बस्ने यस्तो छ भने।
आफ्नै बुबा मम्मी।
तर मैले भने कि मान्छेको मन हो, मिले मिल्छ होइन। अब त्यही हो, एउटा सपना चाहिँ धेरै ठुलो देखेर आश पनि लागेरै हिँडेको म। जतिखेर फ्रस्ट्रेसन हुन खोज्छ त्यतिखेर नै आफ्नो भिडियो हेऱ्यो, पुरानो भिडियो हेरेर खुसी हुन्छ, ए यतिसम्म त गऱ्यो, अझै योभन्दा हुन्छ कि भनेर। त्यसले नै हो। भन्न त भन्छ नि, अहिले नै भन्छन् होला सायद, त्यस्तो लाग्छ, फिल हुन्छ। अनि त्यही कसैकोले त भन्छ अरे नाचेर के हुन्छ भनेर, अहिले पनि मेम्बरको घरबाट भन्छ अरे भन्दाखेरि त्यो सुन्दाखेरि चाहिँ अलि खल्लो लाग्छ क्या, मैले नबुझेको कि उहाँहरूले नबुझेको कि यहाँसम्म पुग्दाखेरि पनि त्यो भन्दाखेरि चाहिँ जस्तो लाग्छ कि।
डेफिनेटली। अब तपाईँले भन्नुभयो फ्रस्ट्रेसनको कुरा जुन अहिले छैन होला, तर यही तपाईँ युट्युबमा आफ्नो नृत्य दिन थालिसक्नु भएपछि पनि सुरु सुरुमा त फ्रस्ट्रेसन ओभरलोडेड टाइपको तपाईँलाई पनि थियो होला।
त्यो एउटा कुरा भयो भने पुरा एकैछिनमा फैलिन्छ नि, अब यो सहरमा बसी भयो भने थाहा मतलबै हुँदैन नि।
हो, त्यहाँ त फेरि तल्लो गाउँदेखि माथिल्लो गाउँ सबै चिनजान हुन्छ।
ए त्यो एउटा घर त्यो हुन्छ। अनि मैले चाहिँ भाइहरूलाई भन्छु कि प्रब्लम छ भने सेयर गर्ने, कसरी हुन्छ त्यसको समाधान गर्ने, यदि ऊ अब त्यही हो, हरेस चाहिँ नखाने भन्ने त्यही हो,
डेफिनेटली। सो तपाईँको नजरमा सोध्न मन लागेको मलाई मन्जितजीको बारेमा एक शब्द राम्रो चाहिँ के छ? हाम्रो मन्जितजी मेहनती, हाम्रो बिसनजीजी मेहनती नै के हुनु न अलि अझै हुन्छ क्या?
मेहनती, त्यही हो। अन्त मेहनती त मेहनती नै छ कि अब जे होस् अहिलेसम्म हिँडेछ ऊ हो, राम्रो नराम्रो भन्दा पनि मैले यिनीहरूको धेरै नराम्रो बाटो देखेँ कि धेरै कोट्याएर उनीहरूलाई सुधारेर हिँड्या हो।
अहिले चाहिँ राम्रो के छ हाम्रो बिसनजीमा अहिले रिसेन्टली जुन देख्नुभयो?
अहिले चाहिँ अलिक बुझ्यो कि ग्रुपको महत्त्व, ए मैले जीवनमा के गरेको छु, लाइफमा के गरेर हिँडिरहेको छु भनेर बुझेछ क्या अहिले। त्यो चाहिँ खुसी लाग्छ।
तपाईँको ग्रुपमा सबैभन्दा एजेड तपाईँ नै हो?
म नै हो।
सबैभन्दा कान्छो चाहिँ एज कति छ? कान्छोको चाहिँ
18 वर्ष होला,
17 होला, 17
17 वर्षको।
17-18 छ।
18, 17।
राइट। सो मन्जितजी, तपाईँको नजरमा निर्मलजीको राम्रो एउटा चाहिँ के हो?
दाइको त अब सबै राम्रो छ, नराम्रो नराम्रो दाइको एकैछिनमा रिसाउनुहुन्छ, त्यो बानी चाहिँ नराम्रो।
नराम्रो नराम्रो भन्नुहोस् न, त्यसो भए एउटा भन्नुहोस् न। तपाईँको रिसाउनुहुन्छ। ओके, भन्नुहोस् खुलेर, किनकि यसले तपाईँको डान्समा कुनै असर पर्दैन होला सायद। बिसनजी, कुनै नराम्रो?
हजुर।
राम्रो तपाईँले भन्नुहुन्छ सबै राम्रो छ, नराम्रो एउटा निर्मलजीको।
नराम्रो त खै त्यस्तो छ।
तपाईँ अलिक कम बोल्नु हुँदो रहेछ है, उहाँ यस्तै कि
हजुर,
होइन, यस्तै हो।
होइन, यस्तै
बाहिर
हामीले अस्ति एउटा इन्टरभ्यूमा पनि भन्यो, ऊ बोल्दैन, बोलेपछि कि मान्छेको मन दुख्ने कि मान्छेलाई एकदम हँसाउने गरेर बोल्छ उसको व्यवहार।
विष्णुजी, त्यो दुइटै पाटो हेर्न पाए बेटर हुन्थ्यो। हाम्रो निर्मलजीको नराम्रो चाहिँ के छ? उहाँले रिसाउने अप्सन भनिसक्नु भएको छ।
होइन, बिन्दास।
नराम्रो त अहिलेसम्म थाहा छैन होइन। अब नराम्रो भनेको त छँदै छैन दाइसँग
तपाईँ भीमफेदी ग्रुपमै रहनुहुन्छ, यसमा स्योर छ, नडराइकन भन्नुहोस्।
होइन।
छैन त्यस्तो
नढाँटिकन भन्दाखेरि चाहिँ दाइको नराम्रो चाहिँ त्यस्तो केही पनि छैन।
केही छ? निर्मलजी, मन्जितजीको सुधार गर्नुपर्ने चाहिँ नराम्रो चाहिँ, राम्रो त तपाईँले भनिसक्नुभयो मेहनती, यो गरिदियो भने चाहिँ अझै बेटर हुन्छ। अरू पनि छन्, हामी यहाँसँग उपलब्धको मात्र कुराकानी गरिरहेको छौँ।
ए होइन, उसलाई मात्र होइन, सबै भाइलाई नै म भन्न चाहन्छु कि होइन, कतिले के बुझेको छैन भने तपाईँले उहाँको सोध्नु, तर म एउटा के कतिले के बुझेको छैन भने हामी जस्तै तपाईँले पनि मलाई इन्टरभ्यू लिनलाई धेरै भन्नुभयो, म नमानेको कारण चाहिँ किन नमानेको भन्दा पनि एउटा के थियो भने भाइहरूले अझै बुझेको छैन कि आफ्नो उपलब्धि अझै बुझेको छैन, त्यसैले अनि मलाई अलिक अप्ठ्यारो पनि लाग्यो कि एकैचोटि अब यो भनेको त पुरा अब उसले हेर्ने हो नि त होइन, अनि बुझ्छ।
हुन्छ, सबैको भन्नुहोस् न।
त्यही भएर भाइहरूले कतिले अझै बुझेको छैन कि हामीले कति के उपलब्धि हासिल गरिरहेछौँ, हामीले नेपालमा कस्तो काम गरिरहेछौँ, कतिले अझै बुझेको छैन कि।
डेफिनेटली पहिलो उपलब्धि यही हो कि टेलिभिजनमा लाइभ अहिले भीमफेदीमै हेरिराख्नु भयो होला तपाईँहरूलाई, भीमफेदी गाउँपालिकाबाट, गाउँपालिका होइन,
सायद होला। हजुर
हजुर
गाउँपालिकाबाट हेर्दै हुनुहुन्छ होला। मन्जितजी, अब उहाँले भन्नुभयो भने जुन उपलब्धि हासिल गर्नुभएको छ, हो साँच्चीकै यसको भ्यालु नबुझ्नु भएको हो? जति फोन कल, जति इन्टरभ्यूहरू अहिले दिइराख्नु भएको छ युट्युबमा, भट्टाभट डेली तपाईँको इन्टरभ्यू देखिरहेको छु म।
होइन,
यो भइरहँदाखेरि फिल हुन्छ कि म माथि पुगेको छु अथवा अझै हामीले गर्न बाँकी छ, अथवा जुन उपलब्धि हासिल गर्नुभएको छ त्यो उपलब्धिलाई अझै मनन गर्न नसकेको हो कि?
गर्न त अझै पर्छ, तर मलाई चाहिँ के लाग्छ भने मलाई चाहिँ त्यस्तो पहिलादेखि लाग्दैन, मैले नराम्रो काम गरेर हिँडेको छैन जस्तो लाग्दैन होइन। तर उपलब्धि चाहिँ भएको नै हो भनेर पहिलादेखिबाट मलाई चाहिँ लाग्छ होइन, तर त्यस्तो चाहिँ लागेको छैन मलाई चाहिँ।
विष्णुजी, कुनै गुनासो छ त निर्मलजीसँग अथवा तपाईँको ग्रुपसँग?
हजुर,
ग्रुपसँग।
त्यस्तो गुनासो त केही पनि छैन भन्नुपर्दा।
कुनै कुरा चाहिँ निर्मलजीलाई जुन तपाईँले डाइरेक्ट हुन्छ नि फेस टु फेस भन्न नसक्नु भएको हुन्छ कहिलेकाहीँ, किनकि सिनियर हुनुहुन्छ, उहाँले नै ग्रुप फर्म गर्नुभयो, तपाईँहरूलाई एकजुट बनाएर अहिले हिट बनाउनु भयो, तैपनि कहिलेकाहीँ दाइलाई thank you नै भन्न नसक्नुको कारण कुनै सेन्टिमेन्ट हुन्छ नि मनभित्रको, त्यो कुनै छ भने निर्मलजीलाई?
जे होस् अब हजुर, त्यो अहिले भन्दा चाहिँ पहिला चाहिँ त्यस्तो के भन्नु चाहिँ केही पनि थिएन होइन। पहिला चाहिँ यस्तो लाग्थ्यो कि अब हामी त्यति ग्रुपमा चाहिँ त्यति वास्ता दिन्थेन कि, व्यवस्था गरेर अब आफ्नै पारामा हिँड्थ्यो होइन। त्यो टाइममा चाहिँ अब हामी भिडियो
डान्स गर्दाखेरि गर्ने, त्यस पछाडि बाहिर भएपछि आफ्नै हुन्छ।
त्यो अनि त्यो डान्स गर्ने टाइममा अब सुटिङ हुन्छ नि, अब भिडियोहरू अब सुटिङको टाइममा अब दाइले चाहिँ हामीलाई चाहिँ अलिकति अब त्यस्तै रोलमा राखिदिनु हुन्थ्यो होइन।
जसलाई जे सुट हुन्छ।
अनि एउटा कुनै रोलमा क्या अब मलाई किन राख्नु भएन भनेर अब दाइलाई चाहिँ भन्न मन लाग्थ्यो। त्यो बेला अनि पछि के गरेर बुझ्यो भने जे होस् जसले मिहिनेत गर्छ त्यसलाई नै दाइले अगाडि बढाउनुहुन्छ क्या। अनि अहिले चाहिँ त्यस्तो केही लाग्दैन, दाइले त्यही अनुसारको हामी सबैलाई होइन एक समान गरेर।
Alright. बडो राम्रो कुरा भन्नुभयो, मनको कुरो हो नि, किनकि एउटा राम्रो गीतमा चाहिँ कसलाई चाहिँ फोकस गर्ने होइन, फोकस कसलाई गर्ने, कसलाई चाहिँ ब्याकग्राउन्डमा राख्ने, किनकि एकजना मेन डान्सर भयो भने तपाईँको अरू डान्सर त साइडै हुन्छ, फेरि अर्कोलाई फेरि मेन बनाउँदाखेरि अर्को साइडै गर्नुपर्छ।
हजुर,
तर मैले पछिल्लो समयमा हेरिरहेको छु तपाईँले सबैले पालै पालो चाहिँ बिचमा मेन फोकस गराइराख्नु भएको छ।
अहिले त अब सबैजनाले
अब त्यो 3-4 वर्ष अगाडिको कुरा गरौँ भने खास त ऊ म अर्को भाइ छ अन्जन, हामी तिनजनाले 2 वर्ष चलायो। त्यतिखेर भाइहरूले अलि वास्तै नै गरेन भन्नु पऱ्यो। अब उनीहरू
त्यही सुटिङ गर्न आउने, भोलिपल्टदेखि नौका
त्यस्तो
होइन, त्यो बेला म
खाइदिने।
मात्र होइन कि कलेज पढ्थ्यो, कलेजमा पढ्दाखेरि चाहिँ ऊ बिग्रेकै थियो कि त्यतिखेर साह्रै नै बिग्रेको भने धेरै कुरा पनि आयो होइन।
कलेज पनि पढ्थेँ।
मैले कति सम्झाएँ, फोन गरेँ, मैले भनेँ। अनि मैले चाहिँ भाइहरूलाई के भन्छु, विदेश जाओस् कि कोही कहाँ बिग्रेर हिँड्नुहोस् होइन, म कुर्छु, तिमीहरू जुन बेला आउँछ म welcome गर्छु होइन, त्यसरी कुरेर बस्यो। तर आयो, आएपछि अनि अहिले चाहिँ के भयो भने प्रेजेन्टेसन गर्न पनि एउटा पर्फेक्ट चाहिन्छ नि होइन त।
हो,
अब जुन कि उसमा छ, अर्को भाइमा ममा पनि छु, उनीहरूमा अलिक कम देखेको थिएँ कि मैले। अनि अहिले चाहिँ के गरेँ भने अलिक देख्न थालेँ, त्यही भएर अहिले चाहिँ अनि अलिअलि गर्दै फोकस गर्दै गएर
अलिक फोकस गर्दै हुनुहुन्छ विष्णुजी। त्यो त्यतिखेरको मनको कुरा भन्नु बडो मलाई आनन्द आयो क्या, तपाईँले जुन लुकेर बसिरहेको हुन्छ उहाँलाई भनिसक्नु भयो होला त्यो पहिला पनि यो भएन भनेर।
हजुर हजुर, दाइले
अब त्यो लाइफ जतिखेर कलेजमा हुनुहुन्थ्यो उहाँले भन्नुभएको अलिकति गलत बाटोमा हुनुहुन्थ्यो, रङ वेमा हुनुहुन्थ्यो, अहिले राइट वे छानिराख्नु भएको छ।
हजुर
त्यो र यसलाई कम्पेयर गर्ने भने त धेरै डिफ्रेन्ट तपाईँमा आएको छ नि, योबाट त प्रफुल्ल पक्कै पनि हुनुहुन्छ होला।
हजुर, यो अब यो बाटो चाहिँ एकदम राम्रो बाटो हो होइन। यो बाटोमा अब सधैँ एकहोरो अब हिँडिरह्यो भने चाहिँ
अहिले पनि तपाईँलाई फ्यामिलीले भन्नुहुन्छ किन डान्स गरिरहेको छ अझै स्टिल?
अझै भन्नुहुन्छ?
त्यो डान्स यो नगर चाहिँ भन्नुहुन्न,
तर यो पनि गर, तर सँगसँगै अरू केही एक्स्ट्रा।
तर अरू पनि अब काम पनि गर्नु पऱ्यो चाहिँ भन्नुहुन्छ कहिलेकाहीँ है। अनि तिमीहरूले अब त्यो अब सुटिङ गरेर अब डान्स गरेर हिँडिरहेछ, अब घरमा पनि हेर्नु पऱ्यो त्यस्तो चाहिँ भन्नुहुन्छ कहिलेकाहीँ। अनि हुन्छ, हामी अझ पनि अगाडि बढ्छौँ होइन, अझै
घरमा हेरिराख्नु भएको छ यति बेला टेलिभिजन?
हजुर हेर्नु भएर होला।
भन्नु, तपाईँले इन्फर्म गराउनु भएको छ? लाइभमा छौँ हामी, गराउनु भएको छ?
अघि भनेको थिएँ भन्नु त,
आमा बुबाले हेर्दै हुनुहुन्छ नि, केही शब्द, एउटा शब्द जुन तपाईँ डान्स ग्रुपबाट अहिले लाइभमा हुनुहुन्छ एबीसी टेलिभिजनमा, केही शब्द आफ्नो परिवारलाई बोलिदिनुहोस् त।
सिरियस भएर भन्दैन।
सिरियस भएर ताकि उहाँहरूको मन पक्रियोस्।
के भन्ने
भन्नु त राम्रो काम गर्दैछु एकदम आफ्नो मनको कुरा
होइन, सिरियसली नै भन्नु बोलिदिनुहोस्।
अब त्यही हो, राम्रो काम गर्दैछु होइन, नराम्रो कामहरूलाई छोडिसक्यो, अब यही बाटैलाई रोजेर हिँडिरहेको छु होइन।
गर्नु।
अब जे होस् अहिलेसम्ममा अब हामीले जे जति कमायो होला होइन, अझ पनि अब चित्त बुझाएको छैन होला आमा बुवाहरूलाई होइन। अब अवश्य अझै त्यसको डबल टेबर होइन कमाउँदै जानेछु, अझै नाम पनि कमाउँदै जानेछु होइन।
नाम दाम सँगसँगै कमाउनुहुन्छ।
आफ्नो ठाउँलाई पनि अब आफ्नो नाम पनि होइन, भीमफेदीको नाम पनि रोसन गर्नेछु, त्यही हो।
डेफिनेटली।
हजुर
सो तपाईँले त आमा बुबालाई मात्र होइन, भीमफेदी गाउँपालिकालाई नै खुसी बनाउनुभयो, सबैको नाम लिनुभयो। विशेष गरी तपाईँको वर्ड एकदम मन पर्यो, जुन बाटोमा थिएँ म त्यो बाटो त्यागिसकेको छु, त्यही नै सबैभन्दा ठुलो उपलब्धि हो तपाईँको।
हजुर
गलत बाटो त्याग्नु नै सबैभन्दा ठुलो उपलब्धि हो नि होइन।
हजुर
नयाँ बाटोमा र राम्रो बाटोमा अगाडि बढ्न अलिक गाह्रै हुन्छ, फेरि गलत बाटोमा अगाडि बढ्न एकदम सजिलो हुन्छ, जुन तपाईँ बढिसक्नु भएको थियो होइन।
त्यो त एकैछिन
मन्जितजी, त्यही आमा बुबालाई सम्बोधन गर्नु पऱ्यो भने हेर्दै हुनुहुन्छ तपाईँको पनि
हजुर, मैले भन्नु त फोन गर्नु त गरेको थिएँ,
एकचोटि केही शब्द आमा बुबाको लागि, त्यसपछि हामी एकदम रमाइलो गफगाफ पनि गर्नेछौँ।
के भन्नु,
सिरियस मोडलाई चाहिँ टुङ्गै हालौँ भनेको
मोबाइल भन्नु
अब घरमा चाहिँ के भन्न चाहन्छु भने अब तपाईँको छोरा अब राम्रोसित हिँडेको छैन, कुलतमा फसेर हिँडेको छैन। अब तपाईँको छोराले अझ योभन्दा नि राम्रो राम्रो काम गरेर गर्नेछ, तपाईँहरू चिन्ता नमान्नु। तपाईँको छोरा जस जहाँ गए पनि जस आमा बाउलाई चाहिँ सम्झेर हिँडेको छैन, घर परिवारलाई सम्झेर अब हिँडेको छ।
अरूको कुरा
अरूको कुराहरू नसुन्नु, धेरै बाहिरको मान्छेले त अब जे पनि भन्छ होइन।
हो नि।
अब त्यो कुराहरूलाई चाहिँ अब एउटा कानमा लिनु, अर्को कानबाट उडाउनु, त्यही भन्न चाहन्छु म चाहिँ।
ओके निर्मलजी, तपाईँको पनि केही सुन्नु, तपाईँले अहिले हाम्रै अगाडि कल गर्नुभएको थियो मुमालाई विशेष गरी, उहाँले हेर्दै हुनुहुन्छ होला, हामी आशा गर्छौँ।
हजुर हजुर।
एक दुई शब्द।
होइन, मलाई त एकदमै खुसी छ कि मलाई यस्तो आमा, मलाई त होइन पहिला थिएन, पहिला मैले भनेन गाली गर्थ्यो यो बच्चाहरूलाई किन यसरी यस्तो यस्तो ल्याएर यस्तो यस्तो गर्छ।
तपाईँलाई चाहिँ सपोर्ट छ फ्यामिलीको है विशेष गरी? ल्याएछौँ। विशेष गरी उहाँलाई नै सुनाउनुहुन्थ्यो होला नि त गाउँले, फेरि तपाईँको छोराले चाहिँ हाम्रो छोराहरू बिगारिरहेछ भन्नुहुन्थ्यो होला, त्यस्तो त भन्दैन।
म भन्दैन, त्यस्तो त भन्दैन।
ए
त्यस्तो त भन्नुभएको छैन,
अनि के हुन्थ्यो भने त्यतिखेर इनकेस घरमा के फङ्सन जस्तै अब यो औँसी आमा खुवाउने बखानी भयो भने मैले चाहिँ मेरो ग्याङलाई बोलाउँथेँ कि दिदीहरूले पनि प्रिपेयरै गरेर आउनुहुन्थ्यो कि यसको बच्चाहरू पनि आउँछ भनेर होइन, रमाइलो हुन्थ्यो। अनि त्यतिखेर चाहिँ कहिलेकाहीँ डिस्कस हुन्थ्यो। अनि त्यो हेर्दाखेरि चाहिँ धेरै नै ऊ भएको थियो कि आमा बाउप्रति अलि ऊ हुन्छ नि इरिटेट जस्तो भएको थियो। अनि अहिले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ, बच्चाहरू आयो भने बच्चाहरूलाई माया गर्नुपर्छ। मलाई कहिलेकाहीँ भन्छ धेरै गाली गर्नुहुन्न बच्चाहरूलाई, रिसाएर हुँदैन, सम्झाएर गर्नुपर्छ भनेर भन्नुहुन्छ। आमा बाउलाई त एकदमै मान्छु म, एकदमै मान्छु।
डेफिनेटली। अलराइट, सो अब रमाइलो कुराकानी गरौँ है, तपाईँहरूको ग्याङको कुराकानी गरौँ न तिनजनालाई नै, किनकि अरू हुनुहुन्न, उहाँहरूलाई फेरि अब
ओके,
हजुर
नाम मात्र लिनुभयो भने कतिपय दर्शकहरूले चिन्नु पनि हुन्न होला। निर्मलजीको नजरमा चाहिँ अथवा तपाईँहरूको ग्याङमा चाहिँ विशेष गरी मोबाइलमा धेरै व्यस्त चाहिँ को हुन्छ? धेरै मोबाइल खेलाउने चाहिँ
सबजना, एकजना पनि छैन।
सबैजना?
यो यही कुरामा दिनमा
चार्जर धेरै खोज्ने चाहिँ को हुन्छ? चार्जर माग्ने हुन्छ नि, मलाई चार्जर लिन, तेरो एकछिन, तेरो ले, तेरो एकछिन, सबैजना।
सबै सबै अहिले पनि त्यही कुरामा नै त्यस्तै हो, सबै हो। यो मोबाइलले चाहिँ एकदमै बिगाऱ्यो नै भन्नु पऱ्यो।
रिलेसनसिपमा को को हुनुहुन्छ विशेष गरी? तपाईँहरूको त गर्लफ्रेन्ड हुन्छ नि कि सबैजना हुनुहुन्छ?
रिलेसनसिप छैन, एक दुईजना छन् होइन, अब छन् गर्दैछन्, अब यहाँ मध्ये चाहिँ छैन अहिले,
यहाँ मध्ये चाहिँ कतिजना हुनुहुन्छ?
मध्ये छैन।
कोही पनि हुनुहुन्न?
अनि छोडिसक्यो होला कतिले गरेर।
फ्यान फलोवर्स हुन्छ, विशेष गरी फिमेल फ्यानहरूको त फोन खुब आउँछ होला नि विष्णुजी,
एक दुईचोटि चाहिँ आएको थियो, अब त्यो कताबाट नम्बर पाउँछ होइन, एक दुईचोटि चाहिँ आएको थियो एकताल।
के भन्नुहुन्छ उहाँहरूले विशेष गरी कस्तो सुरु गर्नु?
त्यस्तै त हो नि, अब तपाईँको ठुलो फ्यान हो, अब एकदम कुरा गर्न मन लागेको छ, बोल्नु एकछिन तपाईँको स्वरमा सुन्नु मन लागेको छ, त्यस्तो भन्थ्यो।
तपाईँको ठुलो फ्यान हो।
नृत्य हेरेको छ, स्वर कस्तो छ भन्ने हुन्छ होला नि विशेष गरी। अनि अरू?
अरू त त्यही हो, फेसबुक कहिलेकाहीँ चलाइन्छ, अनि त्यसमै अब त्यही म्यासेजहरू छोडेको हुन्छ, त्यही म्यासेजमा एक दुईवटा 3-4 कहिलेकाहीँ अब भ्यायो भने हेरिन्छ, नत्र त्यति हेरिँदैन। अनि त्यही टाइममा के।
मन्जितजी, कस्तो कस्तो मेसेज आउँछन् तपाईँलाई चाहिँ विशेष गरी?
मैले त फेसबुक चलाउँदैन दाइ, आउँदैन।
त्यो तपाईँहरूको उसमा आउँछ होला नि त, जुन फ्यान पेजमा
फेसबुक पेजमा आउँछ,
पेजमा त दाइ भन्नै पर्छ। आइहाल्छ।
यो सेतो कपालवाला, तपाईँको कति भयो कपाल यस्तो गर्नुभएको चाहिँ?
होइन यो
छिट्टै नोटिस हुने हो उहाँको हेयर स्टाइलले गर्दाखेरि पनि।
यो स्टाइलले गर्दा हुन्छ।
मेरो त चेन्ज भइरहन्छ दाइ।
ए अहिले फेरि यो चेन्ज भएको तपाईँको?
अँ, यो अस्तिको सुटिङको लागि चेन्ज गरेँ फेरि यो।
ए ए ए सो फिमेल फ्यानहरूले त्यति दुःख दिएको छैन तपाईँलाई चाहिँ,
अँ, फेसबुक छैन नि त, त्यही भएर।
त्यही भएर पनि। निर्मलजी, तपाईँलाई चाहिँ औधी दुःख दिन्छन् होला, ह्यान्डसम पनि हुनुहुन्छ, अलि एजेड पनि, अब त अरूको बेला नभए नि यसको चाहिँ बेला भयो, विशेष गरी फलो गर्ने हुन्छन् होला नि।
होइन, ठिकै हो, गर्छन् नगर्ने भने होइन, उहाँहरूको नजरमा अब उहाँहरूले अब रेस्पोन्स के हुन्छ भने अब सुरुवातमा त धेरै नै उ लागेको कि दिक्क, अब नयाँ नौलो मैले धेरैलाई सोधेँ कि अलि हुन्छ नि कलाकार, अब मेरो त अलि साथीहरू पनि अलि सिङ्गर कोही छन् कोही उनीहरूलाई तिमीहरूलाई यस्तो हुन्छ भने उनीहरूले ए हुन्छ अनि के गर्छ भने सक्नेलाई रिप्लाई दिए, नसक्नेलाई इग्नोर गर भन्थ्यो क्या।
कसरी तपाईँको रेस्पोन्स के हुन्छ, रियाक्सन उहाँहरूको चाहिँ?
अनि हुँदा हुँदा आयो, धेरै आएपछि अनि खास त यो पेज चलाउने मैले हो होइन, पेजमा मेसेज आउँथ्यो, मैले फेरि सेयर गर्छु सबैलाई, यस्तो आएको छ है तेरो नाममा यस्तो आएको छ भनेपछि अब उनीहरूलाई मतलबै हुँदैन कि।
यसो मेसेज। मैले सुनेको एउटा फ्यान चाहिँ तपाईँहरू सुतिरहेको ठाउँमै पुगेका थिए अरे, कहिले हो?
ए त्यो होइन, त्यतिखेर म काठमाडौँ थियो, भाइ कहाँ पुग्यो होला सायद, त्यो मैले पनि सुनेको पछि म चाहिँ काठमाडौँमा थिएँ होइन।
मैले यो इन्टरभ्यूमा हेरेको थिएँ यो चाहिँ।
होइन आउँछन् कहिले काहीँ, अस्ति पनि हामी मेरो घरमा पनि राति आएछ होइन,
अँ, आएको थियो, मेरो घरमा पनि आएको थियो, दाइको घरमा पनि आएको थियो।
उहाँ गाउँपालिकामा के अरे
अँ, गाउँमा।
गाउँमै आएको थियो होइन।
भीमफेदीमा।
अनि अब एकछिन बोल्दै अब यसो गरेँ, त्यही हो, त्यही हो, फ्यान चाहिँ आउँछ नै भन्नु पऱ्यो।
ओके, हामी एन्डतर्फ छौँ। विशेष गरी तपाईँले आफ्नै नामबाट पनि युट्युब अकाउन्ट खोल्न सक्नुहुन्थ्यो, आफ्नो नामलाई प्रायोरिटी राख्न सक्नुहुन्थ्यो, तर भीमफेदी यो नाम राख्नुभयो, जसले गर्दा मान्छेलाई चाहिँ उत्सुकता भयो कि यो ठाउँ कहाँ पर्छ, यो ठाउँ कुन ठाउँ हो होइन, जुन मैले अहिले सोधेको थिएँ कुन जिल्लामा पर्छ भनेर।
हजुर
यो आफ्नो गाउँलाई चाहिँ चिनाइरहँदाखेरि त त्यहाँको गाउँवासीहरूले राम्रो रेस्पोन्स गर्नुहुन्छ, के भन्नुहुन्छ विशेष गरी त्यहाँकै व्यक्तिहरूले चाहिँ?
होइन होइन, सपोर्ट एकदम गर्छ हाम्रो, धेरै साथी पनि छ त्यहाँ, जस्तै हल्का भन्दा चाहिँ राजेन्द्र सर हुनुहुन्छ, इस्सु ताम्राकार, अब राजकुमार लामा, अनि सुरेन्द्र दाई, अनि थुप्रै छन्, एकदमै सपोर्ट गर्छ, सुरुवातदेखि उहाँहरूले सपोर्ट गर्दै आएको होइन।
राजकुमार लामा छ, सपोर्ट गर्नुहुन्छ।
अब सपोर्ट त चाहिन्छ नै। र
लगभग तपाईँहरू सबै तमाङ तमाङ नै हो, लामा तमाङ
हजुर,
हामी सबै तामाङ नै हो हाम्रो ग्रुपमा चाहिँ।
यो
ए भीमफेदी ग्रुपमा फिमेलहरू पनि कि मेल मात्र?
अँ, फिमेलहरू छैन।
फिमेल होइन, फिमेल होइन, फिमेल त्यति छैन, मेल मात्रै हो भन्नु पऱ्यो, तामाङ नै हो।
जब तपाईँलाई फिमेल डान्सरको आवश्यकता महसुस भयो त्यस पछाडि फेरि गाउँमा राम्रो राम्रो डान्सरहरूलाई छानेर फेरि ट्रेनिङ गराउनु भएको हो?
होइन होइन,
होइन त्यस्तो होइन, हामीले भीमफेदीको मात्रै होइन कि भीमफेदीभन्दा बाहिरको पनि युज गरिरहेको छौँ,
बाहिरको पनि युज गर्छौँ।
त्यो गाउँभन्दा बाहिरको।
अँ, त्योभन्दा बाहिरको।
इन्ट्रेस्टेडहरूलाई होइन, यसो हेऱ्यो राम्रो नाच्छ भने जसले मेहनत गर्न खोज्छ त्यही हो।
राइट, सो हामी एन्डमा छौँ। आज विशेष गरी रमाइलो भन्दाखेरि सिरियस तपाईँहरूको भित्रको कथाहरू धेरै कुरा थाहा पाएँ। बाहिर हेर्दाखेरि हाँसिरहने नाचिरहने भीमफेदी गाइजभित्रको समस्याहरू, विशेष गरी उहाँहरूभित्र आइराख्ने समस्याहरू, विशेष गरी उहाँहरूलाई कुराहरू, समस्याहरू भन्दा नि पारिवारिक कुरा, समाजको कुरा, यो झेल्दै अगाडि बढ्नु नै सफलता हो। सो जाँदा जाँदै निर्मलजी केही शब्द सम्पूर्ण तपाईँको फ्यान फलोवर्सको लागि।
अब सबैको तर्फबाट भन्न चाहन्छु कि हामी यहाँसम्म पुग्नुको कारण पनि अब तपाईँहरूकै माया हो, उहाँहरूकै माया हो होइन। अब यही हो, जहाँ गए पनि सबै ठिक लाग्छ, यही फेसबुकमै अड्किन्छ जस्तो लाग्छ कि कुरा, किनभने कति अहिले मेसेज धेरै आउँछ कि एड गरिदिनुहोस् प्लिज, बोल्नुहोस् भन्छ। अब मैले पहिला पनि इन्टरभ्यू भनेँ कि हामी यो फेसबुक मेसेन्जर भनेको प्रायः चलाउँदिनँ कि, अब काम पर्दाखेरि मात्रै चलाउने हो। अनि त्यही भएर त्यो तपाईँहरूले पनि बुझिदिनुहोस् कि हामी मेहनत गर्छौँ अझै नेपाललाई चिनाउनु छ कि, नेपालको यो म्युजिक र नेपालको यो सङ्गीत यो सबैलाई नै चिनाउनु छ कि, अनि त्यही भएर हामी चाहिँ लागि पर्छौँ।
अझै पुगेको छैन होइन।
त्यसैले तपाईँहरूले पनि हाम्रो समस्याहरू बुझिदिनुहोस् र यही हो, हेरिरहनु होला, हाम्रो सब्सक्राइब गरिदिनु होला होइन।
च्यानल
अब हामी भिडियो हाम्रो विकली नै आउँछ होला सायद, त्यही हो।
आउँदैछ नयाँ होइन।
ल तपाईँहरूले यतिसम्म माया गरिदिनु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु हाम्रो तर्फबाट।
ओके, तपाईँहरूको पनि यही हो।
हजुर, हाम्रो पनि सेम हो।
अँ, त्यही हो।
राइट, सो व्यस्त हुनुहुन्थ्यो, व्यस्तताको बावजुद आज फ्री पाएँ र फ्री पाएको टाइममा मैले यहाँ ल्याएँ पनि। So thank you so much Nirmalji, Manjitji, Bishanji, तपाईँहरूको यात्रा अझ पनि यसरी नै अगाडि बढ्दै जाओस्। Thank you so much तिनजनालाई।
Thank you.
Alright, Nirmal Lama, Manjit Lama, त्यसै गरी बिसन तमाङ, उहाँहरूको ग्रुपमा धेरै हुनुहुन्छ, तर तिनजनासँग मात्र हामीले कुराकानी गऱ्यौँ। भीमफेदी गाइस नामी काफी छ, उहाँहरूको नृत्यबाट मनोरञ्जन दिइराख्नुहोला। उहाँहरूको युट्युबमा गएर तपाईँले उहाँहरूको गीतहरू सुन्न सक्नुहुन्छ, विशेष गरी उहाँहरूको नृत्यहरू हेर्न सक्नुहुन्छ। नयाँ नयाँ भिडियो विकली एउटा आउँछ भन्दै हुनुहुन्छ उहाँहरूले। सो डान्समा आफू पनि नाच्नुहोस् र अरूलाई पनि नचाउन सफल भीमफेदी गाइसलाई सपोर्ट गर्दै गर्नुहोला भन्दै आजको एबिसी अपबिटबाट म भने बिदा लिन्छु। तपाईँको समय शुभ रहोस्। हस्, नमस्ते।
ABC Upbeat.